समितिका अध्यक्षज्यू र आदरणीय क्याम्पस प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो ज्योतिले हाम्रो क्याम्पसले पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामीले सङ्गीत हो भनिन्छ, त्यसै कारणले अबको यो आजको
आज हामी नेपालकै सबैभन्दा पुरानो र ठुलो शिक्षा क्याम्पस भनेर चिनिने महेन्द्र रत्न क्याम्पस ताहाचलको स्थापना दिवस अर्थात् हिरक जयन्तीमा उपस्थित भएका छौँ। यस ऐतिहासिक अवसरमा यो केवल उत्सव मात्र होइन, यो हाम्रो इतिहास हो, यो हाम्रो सङ्घर्ष, उपलब्धि र भविष्यप्रतिको प्रतिबद्धताको प्रतीक हो। 79औँ वर्षसम्म शिक्षा, चेतना, अनुसन्धान र सामाजिक रूपान्तरणको यात्रामा क्याम्पसले पुर्याएको योगदान वास्तवमै अविस्मरणीय रहेको छ। यस ऐतिहासिक अवसरमा म सम्पूर्ण विद्यार्थीको तर्फबाट यहाँ उपस्थित भएको छु। तसर्थ सम्पूर्ण विद्यार्थीको तर्फबाट यस क्याम्पसको स्थापना गर्ने अग्रज व्यक्तिहरू, पूर्व क्याम्पस प्रमुखज्यूहरू, अध्यापन गर्ने सम्पूर्ण गुरु गुरुआमाहरू, कर्मचारीज्यूहरू, पूर्व विद्यार्थी साथै मैले सम्झिनै पर्ने 2036 सालको पहिलो सोवि सभापति लालकुमार केसीदेखि म स्वतन्त्र विद्यार्थीको नेतृत्वमा आउनुभन्दा अगाडि अनिल कुमार रिजालज्यूसम्म लगायत यो क्याम्पसलाई आज यो ठाउँमा पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। महेन्द्र रत्न क्याम्पस केवल एउटा शैक्षिक संस्था मात्र होइन, यो हजारौँ विद्यार्थीहरूको सपना निर्माण गर्ने थलो हो। नेपालको शिक्षा, राजनीति, प्रशासनिक, सामाजिक विकास तथा अनुसन्धानका क्षेत्रमा योगदान पुर्याउने धेरै व्यक्तिहरूको यही क्याम्पसबाट उत्पादन भएका छन्। त्यसैले हामी सबैका लागि यो गौरवको संस्था पनि हो। सम्पूर्ण उपस्थित महानुभावहरू, आजको समय धेरै परिवर्तनशील छ। विश्व डिजिटल युगमा प्रवेश गरेको छ। कृत्रिम भौतिक, एआई, सूचना प्रविधि, अनुसन्धान तथा नवप्रवर्तनले शिक्षाको स्वरूपलाई नै परिवर्तन गरिरहेको छ। यस्तै अवस्थामा क्याम्पसले पनि समयअनुसार आफूलाई रूपान्तरण गर्न आवश्यक ठान्दछु। विद्यार्थीहरू केवल डिग्रीका लागि मात्र होइन, दक्षता, सिप, अनुसन्धान क्षमता र नेतृत्व विकासका लागि क्याम्पसमा आउने वातावरण निर्माण गरियोस्। यसमा स्वतन्त्र विद्यार्थी युनियन हातेमालो गर्न तयार रहेको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। अझ भन्ने हो भने हामी विशुद्ध शिक्षा क्याम्पस अहिले शैक्षिक बजारमा हामीलाई शिक्षा उत्पादन गर्ने कारखानाको रूपमा पनि चिन्दछन्। त्यसैले भनिन्छ, एउटा इन्जिनियरले गल्ती गर्यो भने एउटा भवन भत्किन सक्छ, एउटा डाक्टरले गल्ती गर्यो भने एउटा बिरामीको ज्यान जान सक्छ, तर शिक्षकले गल्ती गर्यो भने सिङ्गो समाज नै गलत दिशातर्फ जान सक्छ। किनकि शिक्षक केवल पाठ होइन, भविष्य निर्माणकर्ता हो। आजका हाम्रा विद्यार्थीहरू भोलिका कुनै न कुनै क्षेत्रका अब्बल शिक्षक हुन्। त्यसै अनुसार हामीले उहाँहरूलाई प्रशिक्षित गरेर ज्ञान, सिप र विज्ञता प्रदान गरेर बजारमा पठाउनु जरुरी रहेको देख्दछु। हाम्रो सामु विश्वविद्यालयका उपकुलपतिज्यू उपस्थित हुनुभएको छ। म उहाँलाई केही कुरा भन्न चाहन्छु मार्फत। आज जसरी यो सरकार भन्दा अघिल्लो सरकारले आज जुनसुकै विषय पढेका विद्यार्थीहरूले पनि शिक्षक सेवाको लागि शिक्षक लाइसेन्स लिन पाउने व्यवस्था गरेको छ। त्यो कुरा हामी शिक्षाशास्त्र पढ्ने विद्यार्थी शिक्षाशास्त्रमाथि नै एउटा ठुलो गम्भीर विषयको रूपमा हामीले लिएका छौँ। कम्तीमा पनि शिक्षक बन्न आउने साथीहरू, मित्रहरूलाई यो शिक्षा सम्बन्धी र टिचिङ लर्निङ सम्बन्धी र शिक्षण विधि सम्बन्धी कम्तीमा त्यसको व्यवस्था गरेर मात्रै ल्याउन सकोस्। यसका निम्ति म त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू पनि देखिरहेको छु र शिक्षा मन्त्रालयका पनि प्रतिनिधि सरहरू देखिरहेको छु। त्यो मार्फत उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यति कुरा भनिरहँदा हाम्रो क्याम्पस चिफ सरले पनि भन्नुभयो, त्यसै क्याम्पस चिफ गरिसक्नुभयो, त्यसै सहायक क्याम्पस चिफले पनि यहाँबाट भनेर जानुभयो, तर यो कुरा कता कता उल्लेख भएन। त्यसैले म भन्न चाहन्छु, उपकुलपतिज्यू मार्फत म अहिलेको सरकार, शिक्षा मन्त्रालय भन्न चाहन्छु, यो जतासुकै आज सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। बस्ती मात्र होइन, हामीले विद्यालयमा डोजर चलेको पनि देखेका छौँ।
देखेका छौँ र सुनेका छौँ। हो, त्यस्तै दिन कुनै दिन यो महेन्द्र रत्न क्याम्पसमाथि नआउला भन्न सकिँदैन, किनकि सुकुम्बासी भन्ने बित्तिकै आफ्नो नाममा लाल पूर्जा नहुनु, आफ्नो नाममा नक्सा नहुनु भन्ने बुझिन्छ। हो, महेन्द्र रत्न क्याम्पस त आजकल पनि भन्ने हो भने आज सुकुम्बासीको रूपमा रहेको छ, किनकि महेन्द्र रत्न क्याम्पस त आजकलको आफ्नै नामको जग्गा छैन, आफ्नै नामको लाल पूर्जा छैन। यो व्यवस्था म उपकुलपतिज्यू मार्फत अहिलेको शिक्षा मन्त्री, किनकि यो शिक्षा मन्त्रालयको नाममा रहेको जग्गा भएकाले शिक्षा मन्त्रीसम्म पुगोस् पनि म यही कार्यक्रमबाट निवेदन गर्न चाहन्छु। अर्को कुरा, आज विश्वविद्यालयमा राजनीति अखाडा भयो भनेर जुन किसिमको गलत भाषा निर्माण गर्न खोजिँदैछ, विद्यार्थीहरू हक अधिकारमाथि प्रतिबन्ध लगाउन जुन कोसिस हुँदैछ, यसको म घोर भर्त्सना गर्न चाहन्छु। विश्वविद्यालय भनेको एउटा ज्ञान, सिप साथै नेतृत्व विकास सँगसँगै सर्वाङ्गीण विकास गर्ने थलो हो। यसलाई राज्यले थप बलियो र व्यवस्थित बनाउनुको सट्टा आज यसलाई प्रतिबन्ध लगाउने कुरा गर्दैछ। भनिन्छ नि, मान्छेको औँलामा चोट लागेपछि औँलाको उपचार गर्ने हो, हातै काट्ने होइन। केही हाम्रा पनि गल्ती कमजोरी होलान्, यसलाई नियमन गर्ने हो, यसलाई व्यवस्थित गर्ने हो। हिजोको भन्दा आज स्वतन्त्र विद्यार्थी युनियन धेरै व्यवस्थित भएको छ। तपाईँको 73 सालभन्दा पहिले 40-45 वर्षका हजुरबा अङ्कलहरू चुनाव लड्न आउनुहुन्थ्यो। त्यसपछि कमसेकम आज 28 वर्ष मुनिका रेगुलर विद्यार्थीहरू चुनाव लड्न आउँदैछ। म पनि स्वतन्त्र विद्यार्थीको दोस्रो कार्यकालको स्वतन्त्र विद्यार्थीको अध्यक्ष हो। म 23 वर्षमा पहिलोपटक स्वतन्त्र विद्यार्थी युनियनको बिएड फोर्थ इयर पढ्दै गरेको हो। अहिले म दोस्रो कार्यकालको सोभि अध्यक्ष हो। मेरो अहिले जम्मा 26 वर्ष हाराहारी पुग्दैछ। मैले अझै पनि तेस्रो वर्षसम्म स्वतन्त्र विद्यार्थीहरू चुनावमा निर्वाचनमा भाग लिन पाउँछु। यसको मतलब म बन्ने भनेको होइन। यसले उमेरहरूले कमसेकम विद्यार्थीहरूलाई एउटा कक्षा कोठामा मास्टर डिग्री थर्ड सेमेस्टर पढिरहेको नियमित विद्यार्थी यदि चाह्यो भने साँच्चीकै नेतृत्व गर्न सक्छ, साँच्चीकै चाह्यो भने उसले आफ्नो विकास गर्न सक्छ भन्ने कुरा मात्रै तपाईँहरूका सामुन्ने राख्यौँ। त्यसैले म भन्न चाहन्छु, हिजो त्यस्तो जाने राणा शासन त्यस्तो पञ्चायती कालमा पनि विद्यार्थीमाथि नगरिएको प्रतिबन्ध आज यत्रो खुला समारोहमा पनि हाम्रा सरहरूले कता कता स्वतन्त्र विद्यार्थी युनियन भन्न एकदम हिचकिचाइरहेको, यहाँबाट आएर अहिले नै समारोह लिन्छ कि जस्तो मलाई महसुस भएको छ। सरहरूलाई चाहिँ के महसुस भएको छैन। त्यसैले यो स्वतन्त्र विद्यार्थी युनियन कसैले हामीलाई टिका लगाएर उपहार स्वरूप दिएको पनि होइन। यही क्याम्पसमा चैत्र 5 गते स्वतन्त्र विद्यार्थी निर्वाचनमा बकाइदा उम्मेदवारी दिएर यहाँका न्यायप्रेमी विद्यार्थीहरू दूर दराजबाट आएका बिहान बेलुका कसरी छाक टार्ने भन्ने विद्यार्थीहरूले जिताएर पठाएको प्रतिनिधि हो। त्यसैले यो संस्थामाथि यति धेरै आलोचित र यति धेरै अपहेलना नगरियोस् पनि भन्न चाहन्छु। मैले धेरै कुरा भने जस्तो लाग्छ।
म पनि यो क्याम्पसको कर्मचारीहरूको हकहितमा लड्दै आएको कर्मचारी सङ्घको सभापति हुँ, जसलाई कर्मचारीको प्रतिनिधि मात्रै भन्नुभयो, तर 50 वर्ष काटेर हो कि उहाँहरूको स्मरण शक्ति पनि कम हुनसक्छ, बिर्सेको पनि हुनसक्छ, तर 50 वर्ष त मैले पनि काटेँ, आजै मैले यति धेरै कुरा बिर्सिसकेको छैन। जेसुकै भए पनि यस महेन्द्र रत्न क्याम्पसको 79औँ वार्षिक उत्सव तथा हिरक जयन्ती 2083 कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र वर्तमान र भूतपूर्व अथवा हाम्रा अग्रज सर म्याडम कर्मचारीहरू, सर म्याडम शिक्षकहरू, विद्यार्थी साथीहरू र अन्य उपस्थित भइसक्नु यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा त्रिवि कर्मचारी सङ्घ महेन्द्र रत्न क्याम्पस इकाइ समितिको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। नेपालको शैक्षिक क्षेत्रको उन्नयनमा महेन्द्र रत्न क्याम्पसले एउटा गौरवपूर्ण इतिहास रच्न सफल भएको छ। जुन क्याम्पस नेपालको सबैभन्दा पुरानो र शिक्षाशास्त्र संकायतर्फको सबैभन्दा पुरानो र ठुलो क्याम्पस हो। यसले उत्पादन देशको राजनैतिक, सामाजिक लगायत अन्य विशिष्ट क्षेत्रहरूमा योगदान पुर्याउनुका साथै राज्य निर्माणका क्षेत्रमा समेत अतुलनीय योगदान पुर्याउन सफल भूमिका खेल्नुभएको छ। आगामी दिनहरूमा पनि यस क्याम्पसले उत्पादन गरेको जनशक्तिले देशको शैक्षिक क्षेत्रको उन्नयनमा अनन्त भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यस क्याम्पसको उत्तर उत्तर प्रगतिको कामना गर्दै क्याम्पसको इकाइ समितिको तर्फबाट र मेरो तर्फबाट पनि, कर्मचारीको इकाइ समितिको तर्फबाट र मेरो तर्फबाट पनि क्याम्पसको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महेन्द्र रत्न क्याम्पस ताथल एउटा गर्विलो इतिहास बोकेको ऐतिहासिक एवं ज्येष्ठ क्याम्पस हो। विक्रम सम्वत 2004 साल जेठ 10 गते आधार शिक्षण केन्द्रबाट सुरु भई त्रिवीको अग्रणी आङ्गिक क्याम्पसको रूपमा स्थापित यस क्याम्पसले 79औँ वार्षिक उत्सव एवं हिरक जयन्ती मनाउँदै गर्दा हामी सबै यस क्याम्पसको एक अंश भएर रहन पाउँदा सबैमा गर्व महसुस भएको छ। आजको यस ऐतिहासिक पर्वको पावन अवसरमा सम्पूर्ण प्राध्यापकहरूको प्रतिनिधित्व गर्दै शुभकामना दिन पाउँदा सिङ्गो त्रिवी प्राध्यापक सङ्घ महेन्द्र रत्न क्याम्पस ताथल एकाइ समिति तथा यसका सम्पूर्ण पदाधिकारीहरू हर्ष विभोर भएका छौँ। तर यति हुँदाहुँदै पनि अघि पूर्व युनियन स्वतन्त्र विद्यार्थी युनियनका विद्यार्थी भाइले र कर्मचारी बाट प्रतिनिधित्व गर्ने मन्जुजीले भने जस्तै हाम्रो यस क्याम्पसको तथा त्रिवी प्राध्यापक सङ्घको नाम नलिकन नाम बोलाउँदै गर्दाखेरि मलाई पनि अलिकति अप्ठ्यारो, अलिकति कस्तो कस्तो महसुस भइराखेको छ। किनभने त्रिवी प्राध्यापक सङ्घ एउटा अविच्छिन्न उत्तराधिकारी रहने त्रिभुवन विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको साझा संस्था हो। यस क्याम्पसमा रहेका यस एकाइले प्राध्यापकहरूको हक हित र प्राध्यापकहरूको प्राज्ञिक उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नियमित वार्षिक जर्नल प्रकाशन गरी प्राध्यापकहरूको प्राज्ञिक कार्यलाई प्रवर्धन गर्ने, दीर्घकालसम्म परिणाममुखी काम गर्ने प्राध्यापकहरूको सम्मान गर्ने, नियमित रूपमा दसैँ, तिहार, छठ लगायत पर्वहरू तथा नयाँ वर्षको अवसरमा सशरीर सबैजना उपस्थित भएर शुभकामना आदान प्रदान, जलपान गर्ने, नयाँ सेवा प्रवेश गर्ने प्राध्यापकहरूलाई स्वागत तथा अवकाश प्राप्त प्राध्यापकहरूको सम्मान विदाई तथा उहाँहरूको कार्यको सम्मान गरी असल काम सबैसँग राख्ने, उहाँहरूबाट प्रेरणा लिने, विद्यावारिधि उपाधि प्राप्त प्राध्यापकहरूको प्रशंसा गरी अन्य प्राध्यापकहरूलाई पनि प्राज्ञिक कार्यमा प्रवृत्त गराउने कार्यमा र कार्यरत प्राध्यापकहरूका परिवारमा दुःख पर्दा उपस्थित भएर एवं प्रतिनिधि मार्फत समवेदना श्रद्धाञ्जली व्यक्त गरी सुख दुःखमा हामी पनि साथ साथ छौँ भन्ने सान्त्वना दिने, कार्यरत प्राध्यापकहरूका हक हित र समस्याहरूलाई सम्बन्धित ठाउँमा पुर्याउन पहल कदमी गर्ने, विभिन्न पेसागत विषयमा सरकारवालाहरूसँग छलफल चलाई समस्याहरूको समाधान गर्न यस संस्थाले पहल कदमी लिँदै आएको एउटा साझा संस्था भएको पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यो क्याम्पस 2004 सालदेखि आजसम्म आउँदा यहाँ प्राध्यापन गर्ने प्राध्यापकहरूले लाखौँ विद्यार्थीहरूलाई दीक्षित मात्र गर्नु भएन, देशको सहर बजारदेखि कुना कन्दरामा शिक्षाको दीपक जलाउने ऊर्जा दिएर पठाउनु भएको प्रमाण सर्वत्र छ। यहाँ आएर अध्ययन गर्ने विद्यार्थीहरूले शिक्षा मात्र प्राप्त गर्नु भएन, विचार निर्माणको थलोको रूपमा यस शैक्षिक केन्द्रलाई अपनाएको इतिहास साक्षी छ। देशमा शैक्षिक, सामाजिक, राजनैतिक चेतनाको ज्योति छर्ने बिउ यही शैक्षिक केन्द्रबाट लिएर सामाजिक रूपान्तरण गरेको साक्षी यहाँ प्राङ्गणमा जम्मा भएका हिरक जयन्ती मनाउन हर्षोल्लास साथ सहभागी भएका महानुभावहरूमा अवगतै छ। आज हामी 79औँ वर्षगाँठको अवसरमा हिरक जयन्ती मनाउन प्राध्यापक, कर्मचारी मर्मबोध र गर्वबोध गरिरहेका छौँ। यहाँ अध्ययन गर्ने विद्यार्थी देशका कुन ठाउँमा पुग्नु भएको छैन, यहाँ अध्ययन गर्ने विद्यार्थीले देशमा भएको परिवर्तनको कुन आन्दोलनको नेतृत्व गर्नुभएको छैन र यो क्याम्पस नेपालको एउटा यस्तो अग्रणी प्राज्ञिक थलो भएकाले यहाँका उत्पादनहरू आज सरकारी उच्च पदस्थ अधिकारी, उच्च राजनैतिक नेतृत्व र विभिन्न विश्वविद्यालयहरूमा प्राध्यापक तथा नेतृत्वदायी भूमिका एवं सफल व्यवसायी बनेर राष्ट्र निर्माणको महान यात्रामा सहभागी भइरहनु भएको छ। यो गौरवमय ऐतिहासिक यात्रा यसै सम्भव भएको होइन, यो यहाँको प्रज्ञाले जन्माएको ऊर्जा हो।
सवेर बाख्रा उकाली लागे, घोरले बाख्रो खै भनौ झम्के गुलेली, लासु प्याजौ झम्के गुलेली।